नेपाल एक दिन तपाईको के हुन्छ भन्नुलाई खाली हुनेवाला छ। हेर्नुहोस्, बिहान सूर्य उदाएपछि आज दिन यस्तो हुन्छ भन्ने हामीले अनुमान गर्छौँ नि, कुरा बुझ्नु न। सरकारको त पर्फर्मेन्स देखिनु पऱ्यो कि त्यो कुरा बुझ्नु न। मान्छेले आशा गर्छ नि, ल है सरकार यो ढङ्गबाट जाँदैछ है भनेर आशा तपाईँको एउटा आशा चाहिँ तपाईँको एउटा रूपान्तरण हुँदै जाने कुरा हो कि। अनि मान्छेले बल्ल सोध्छ, ल है सरकारले यो गर्दैछ है, आजको दिन यसरी राम्रो हुँदैछ है, सरकार यो ढङ्गबाट जाँदैछ भनेपछि निजी क्षेत्र आफै तपाईँको के हुन थाल्छ त, लगानी गर्न थाल्छ। आज 18 वर्षदेखि तपाईँको 40 वर्षसम्मको मान्छे कोही पनि नेपाल नबस्ने खालको इन्भाइरोमेन्ट बन्दैछ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, यस्तो खालको विकराल खालको अवस्था छ। सबै मान्छे एम्बेसी र तपाईँको के भन्दाखेरि युनिभर्सिटीका चाहिँ र विभिन्न चाहिँ तपाईँको के भन्दाखेरि विभिन्न ठाउँहरूका ढोकाहरू चाहिँ तपाईँको आज चाहिँ विद्यार्थीहरू ढकढकाउँदैछन् हेर्नुहोस् बाहिर युनिभर्सिटीमा भनेर। हेर्नुहोस् त, यो बिजोग तपाईँको अवस्था होइन। यो अवस्थाले राज्यले उदासीन भएर हेर्ने हो। अहिले समग्र देशको शिक्षालाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्नुहोला भने अहिले सबै मान्छेहरूको दृष्टिकोण अथवा मेरो दृष्टिकोण हेर्नुहुन्छ भन्दाखेरि के लाग्छ भन्नुहोला भने सबभन्दा पहिलो पार्ट भनेको तपाईँको राजनीति पार्ट हो। हेर्नुहोस् होइन, राजनीति स्थिरतातर्फ गयो, स्थिर भयो भने त्यसले सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ तपाईँको स्थिरता तपाईँको चाहिँ बनाउँछ। हेर्नुहोस् होइन, अब तपाईँले शिक्षाको जुन कुरा गर्नुभयो, साँच्ची नै अहिले हेर्नुहोस्, अब यस्तो विश्वविद्यालय अहिले विश्वविद्यालयका तपाईँको चाहिँ अब अहिले त्रिभुवन विश्वविद्यालयको मात्रै तपाईँको भिसीको कार्यकाल सकेर भिसी गए होइन, त्यस पछाडि गएर अब त्यहाँ अहिले भिसी नियुक्ति भएको छैन, त्यहाँका रेक्टरलाई नै तपाईँको निमित्त भिसीको रूपमा चाहिँ के भन्दाखेरि कामहरू अगाडि बढाउन दिएको छ है। अब मलाई अब अरू विश्वविद्यालयहरूको हालत पनि अब तपाईँको चाहिँ त्यस्तै छ हेर्नुहोस् होइन। विश्वविद्यालयमा विद्यार्थीहरू नेपालमा नबस्ने, नेपालको चाहिँ एजुकेसन पोलिसी कमजोर भएको हो कि, त्यस पछाडि गएर सरकारको चाहिँ ध्यान चाहिँ तपाईँको शिक्षामा नपुगेको हो कि विश्वविद्यालयतिर भन्ने कुरामा मलाई के लाग्छ भन्नुहोला भने विशेष गरी सरकारको ध्यान नै तपाईँको शिक्षामा चाहिँ नपुगेको हो कि जस्तो लाग्छ मलाई। विश्वविद्यालयको प्राकृतिक अब वर्गहरूलाई तपाईँको के भन्दाखेरि प्राकृतिक जगतलाई मात्रै तपाईँको दोष दिनुभन्दा मैले चाहिँ के देख्छु भन्नुहोला भने सरकारको आफ्नो उत्तरदायित्व, सरकार चाहिँ जिम्मेवारीबाट चाहिँ तपाईँको पन्छेको जस्तो लाग्छ। किन भन्दा भिसीको कार्यकाल सकिसके पछाडि त भिसी कस्तो मान्छेलाई बनाउने, कुन मान्छेलाई चाहिँ तपाईँको भिसी बनाउँदाखेरि उपयुक्त हुन्छ भनेर एक त सरकारले चाहिँ तपाईँको चाहिँ त्यो समय पिरियडभित्रै नै तपाईँको भिसीको चाहिँ तपाईँको चाहिँ के भन्दा भिसी अगाडि नै तपाईँको नियुक्ति गर्ने क्यान्डिडेटहरू, उम्मेदवारहरूका बारेमा एउटा खालको चाहिँ तपाईँको राय सल्लाह परामर्श गर्नुपर्थ्यो र नियम सङ्गत र टाइमभरि नै तपाईँको भिसी चाहिँ नियुक्ति गर्नुपर्थ्यो। हेर्नुहोस्, मैले त्रिभुवन विश्वविद्यालयको हकमा भनेको कुरा चाहिँ होइन, त्यसमा राज्य उदासीन जस्तो लाग्छ मलाई। अर्कोतिर अब विश्वविद्यालयको शिक्षाको कुरा तपाईँले गर्दाखेरि हेर्नुहोस्, अब अहिले यस्तो छ कि विश्वविद्यालयको शिक्षाभन्दा पनि सम्पूर्ण शिक्षा नै तपाईँको चाहिँ एकदम अस्थिर जस्तो चाहिँ तपाईँको देखिरहेको छ। अस्थिर भन्नुको कारण के भन्नुला भने कोही पनि विश्वविद्यालयतर्फ नेपालका विश्वविद्यालयमा तपाईँको ब्याचलरदेखि मास्टर्स लेभलसम्म विद्यार्थीहरू पढ्न चाहिँ तपाईँको तयारै नभएको देखिन्छ। हेर्नुहोस्, हाम्रो नेपालीहरू थ्योरिटिकल्लीमा अत्यन्त तपाईँको के भन्दाखेरि स्ट्रङ छन्। हेर्नुहोस्, संसारका जुनसुकै विद्यालय के विश्वविद्यालयहरूमा पनि प्लस टूदेखि ब्याचलर अथवा मास्टर्स गरेका विद्यार्थीले भोलि पिएचडीको कुरा होला, भोलि ब्याचलरको कुरा होला, भोलि मास्टर्स गर्ने कुरा होला, यहाँको प्रडक्ट गरेका, यहाँबाट पनि तपाईँको चाहिँ के भन्दाखेरि उत्पादन भएका विद्यार्थीहरू बाहिर गएर पनि तपाईँको के भन्दा उत्कृष्ट तपाईँको चाहिँ भएको छन्। हेर्नुहोस्, अत्यन्त क्वालिफाइड छन्। हेर्नुहोस्, कुनै पनि प्राध्यापन आफ्नो टाइम टेबल, आफ्नो पिरियड, आफ्नो चाहिँ समयअनुसार मलाई जहाँसम्म लाग्छ है, म म्यानेजमेन्ट कलेजमा छु है, र मलाई मेरो कलेजको हकमा कुरा गर्नुहुन्छ भने आजसम्म कुनै पनि टिचर, कुनै पनि तपाईँको प्राध्यापकले एक दिन पनि एक दिन पनि उसले चाहिँ के भन्दाखेरि उसले छलेको, उसले चाहिँ तपाईँको हाजिर गरेर मात्रै खाएको, विद्यार्थीलाई आफ्नो सिलेबस अनुसार चाहिँ सुन्नुहोस् है, सिलेबस कस्तो बनाउने भन्ने कुरा हो। हामीलाई त के भन्दाखेरि विश्वविद्यालयले सिलेबसहरू परिमार्जित गरेर दिएको हुन्छ, त्यो सिलेबसलाई हामीले पढाउने हो नि त, कुरा बुझ्नु। त्यसले गर्दा कुनै पनि प्राध्यापकले मेरो कलेजको हकको म तपाईँलाई कुरा गर्दैछु सुन्नुहोस् है, कसैले पनि त्यहाँ छलेको, कसैले ठगेको, कसैले विद्यार्थीलाई चाहिँ तपाईँको के भन्दाखेरि इमान्दारीपूर्वक चाहिँ नपढाएको भन्ने कुरा चाहिँ छैन। हेर्नुहोस्, एक दुईवटा घटनामा त्यो सम्बन्धित कुन विभागमा हो, इस्युहरू के के छन्, कुन इस्युमा विश्वविद्यालयले कस्तो खालको निर्णय गर्यो प्राध्यापकहरूको हकमा अथवा डिपार्टमेन्टहरूमा भन्ने चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो पाटोमा गएर कोही कसैले त्यस्तो खालका कुराहरू प्राध्यापकले पनि आफ्नो हकहितको कुराहरू र तपाईँको सिलेबसका कुराहरूमा अरू विभिन्न खालका तपाईँको कुराहरूमा प्राध्यापकहरूले एउटा आफ्नो नैतिक र इमान्दारितासँग जोडिएको इस्युहरूमा कहिलेकाहीँ प्राध्यापकहरूले पनि आफ्नो अधिकारप्रति, विश्वविद्यालयमा चाहिँ तपाईँको विद्यार्थीका अन्य किसिमका जुन गतिविधिहरूप्रति अनि ती सकारात्मक हुन् अथवा नकारात्मक ती खालका कुराहरू केही आयो होला हेर्नुहोस् होइन। अन्यथा मलाई चाहिँ के भन्नु होला भने ऱ्यान्डमली हामीले विश्वविद्यालयमा प्राध्यापकहरूले चाबी लगाउने अथवा यो लगाउने त्यो लगाउने भन्ने किसिमको चाहिँ मैले चाहिँ त्यस्तो खालको कुरा चाहिँ मैले थाहा पाएको छैन हेर्नुहोस्। राज्यले एजुकेसन सेक्टरमा राज्यले चाहिँ तपाईँको कति कति पर्सेन्ट चाहिँ तपाईँको बजेट चाहिँ तपाईँको के भन्दाखेरि शिक्षालाई छुट्याएको छ हेर्नुहोस् त। हामीले एउटा कुरा के भने सुन्नुहोस्, देश बिगार्नलाई, सुन्नुहोस्, देश बिगार्नलाई कुनै पनि क्षेत्रमा होइन, सुन्नुहोस्, अरू क्षेत्रमा होइन, शिक्षा क्षेत्रमा मात्रै राज्यले तपाईँको राज्य उदासीन बन्यो भने नेपालको सम्पूर्ण क्षेत्र तपाईँको अस्तव्यस्त हुन्छ हेर्नुहोस्। त्यसले गर्दा सबभन्दा पहिलो कुरा मैले अघि पनि तपाईँलाई जोडेको थिएँ, यो चाहिँ केसँग भने राज्यसँग तपाईँको चाहिँ जोडिएको कुरा हो हेर्नुहोस् है। राज्यले शिक्षालाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि राज्यले शिक्षालाई प्रमोसन गर्नको निमित्त विश्वविद्यालयलाई स्वच्छ इन्भाइरोमेन्ट बनाई कुनै पनि राजनीति हस्तक्षेप गर्नु भएन, नम्बर 1। विश्वविद्यालयमा नियुक्ति हुने पदाधिकारीहरू अत्यन्त तपाईँको इन्टरनेसनल युनिभर्सिटीको झैँ युनिभर्सिटीका भाइस चान्सलरहरू तपाईँको पदाधिकारीहरू त्यो लेभलकै तपाईँको हैसियत भएका मान्छेहरू विश्वविद्यालयको भाइस चान्सलर अथवा विभिन्न पदाधिकारी नियुक्ति हुनुपर्छ हेर्नुहोस् है, नम्बर 2। नम्बर 3, राज्यले पनि के भन्दाखेरि विश्वविद्यालयबाट उत्पादन भएका दक्ष जनशक्तिहरूलाई नेपालमै बस्ने खालको चाहिँ इन्भाइरोमेन्ट बनाउनको निमित्त राज्यले तपाईँको उद्योग धन्दा कल कारखानाहरू निजी क्षेत्रलाई, राज्यले सार्वजनिक क्षेत्रमा, राज्यले तपाईँको चाहिँ विभिन्न मल्टिनेसनल कम्पनीहरूलाई नेपालभित्र इन्ट्री गराउने खालको इन्भाइरोमेन्ट बन्यो भने हेर्नुहोस् है, अनि के हुन जान्छ भन्नुला भने लगानीका वातावरण हुन जान्छ। लगानीका वातावरण जब उद्योग धन्दा कल कारखाना विभिन्न व्यवसाय पर्यटन, त्यस पछाडि गएर तपाईँको ऊर्जा होइन, देशमा विभिन्न कृषि यी क्षेत्रहरूमा लगानी भए पछाडि अनि के हुन्छ भन्दा दक्ष जनशक्तिहरू होइन, त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसनहरू नेपालमा सहकारीको कुराहरू, वित्तीय तपाईँको ब्याङ्कहरू होइन, यस्ता कुराहरू तपाईँको भयो भने के हुन जान्छ भन्नुला भने प्रडक्ट भएका विद्यार्थीहरू नेपालमै तपाईँको के भन्दा उनीहरूले अवसर पाउँछन् र उनीहरूले, र अर्को कुरा वेजेस स्यालेरीको कुरा पनि हो हेर्नुहोस् है। मलाई के लाग्छ भन्नु होला भने एउटा बच्चा तपाईँको ब्याचलर गरेको छ होइन, बिबिए अथवा नर्सिङ गरेको बच्चा जब उसलाई स्यालेरी चाहिँ तपाईँको के भन्दाखेरि उसलाई 10-12 हजार चाहिँ उसले चाहिँ दियो भने उसलाई त्यसले खाना पुग्छ भन्नुहोस् त? उसले त्यत्रो लगानी गरेर पढाएको छ भनेपछि उसको दिमागमा के कुरा भरिया हुन्छ, मेरो साथी जापान छ, मेरो साथी अस्ट्रेलिया छ, मेरो साथी क्यानाडा छ होइन। जब मैले नेपालमा बसेर मैले नर्सिङ गरेँ, बिएससी नर्सिङ गरेँ, मैले चाहिँ बिबिए गरेँ अथवा म मेडिकल चाहिँ गरेँ, इन्जिनियरिङ गरेँ, त म के यहीँ बस्दाखेरि मलाई 15,000 20,000देखि स्यालेरी दिनु, त्यही पनि तपाईँको धौधौ परेर मैले त्यो जब पाउँछु भने मेरो लाइफ त कहिले हुन्छ त्यसमा त सेक्योर हुँदैन। उसले आफ्नो सोसल सेक्युरिटी देख्दैन। जब उसले आफ्नो सामाजिक सुरक्षा नदेखिसके पछाडि उसको इन्कम र एक्सपेन्डिचर पार्ट उसको मिट नभए पछाडि र अन्य पार्टहरूमा म यसरी सेटल हुन्छु, उसको अब्जेक्टिभ होला, उसको एउटा तपाईँको प्लानिङ होला होइन, त्यो प्लानिङ त्यो योजना उसले नदेखे पछाडि अनि बाहिर गएको साथीलाई उसले हेर्छ होइन। अहिले त मैले भने इन्टरनेट, साइन्स एन्ड टेक्नोलोजी, इन्फर्मेसनको जमाना हो, उसँग सेयरिङ भइरहेछ हेर्नु, उसँग सेयरिङ भएको छ, हरेक कुराहरू डे टु डे उसँग भइरहेछ होइन। उसले आफ्नो इन्कमको बारेमा भन्छ, उसले आफ्नो जबको बारेमा भन्छ, उसले आफ्नो सोसल सेक्युरिटीको बारेमा उसले भन्छ। भने पछाडि त्यो मान्छे अनि कसरी तपाईँको नेपाल बस्न सक्छ भन्नुहोस् त? राजनीति हस्तक्षेपलाई हामीले के कुरा गर्न सक्छ, हामीले कसरी चाहिँ तपाईँको के भन्दाखेरि देशको परिस्थिति समयकाल अनुसार होइन संसारका विभिन्न युनिभर्सिटीहरूका कुराहरूमा हामीले इन्टरेक्सन गर्न सक्छौँ, कुरा बुझ्नु भएन? विभिन्न विश्वविद्यालयहरूका होइन, विभिन्न अरू बाहिरी युनिभर्सिटीहरूमा भाइस चान्सलरहरू, त्यस पछाडि डिनहरू, रजिस्ट्रार, रेक्टरहरू कुन ढङ्गबाट उनीहरूले चाहिँ आफ्नो चाहिँ काम गरिरहेछन्, नेपालमा चाहिँ किन यस्तो खालको परिस्थिति भयो? हामीले एउटा कुरा के भने राजनीति बुझेको हो, हेर्नुहोस् है, राजनीति बुझेको है, नेपालको चाहिँ सम्पूर्ण खालको चाहिँ एउटा ब्युरोक्रेसी, कर्मचारी मेकानिजम, प्रशासनिक नलेज पनि बुझेको हो, कुरा बुझ्नु भएन? तर राजनीति तपाईँभन्दा फरक ढङ्गबाट हाँक्ने मान्छेलाई शिक्षा बुझेको, राजनीतिभन्दा फरक ढङ्गबाट कुनै पनि हस्तक्षेप बिना विश्वविद्यालय चलाउन सक्ने मान्छे त्रिभुवन विश्वविद्यालयको अथवा देशका सम्पूर्ण विश्वविद्यालयको पदाधिकारीहरू नियुक्ति हुनुपर्छ, भाइस चान्सलरदेखि सबै। सरकारमा गएका मान्छेहरूले विश्वविद्यालयलाई, शिक्षा क्षेत्रलाई राम्रोसँग नबुझाए हेर्नुहोस् है। सबै कुराको विज्ञता तपाईँको चाहिँ शासकहरू नै भए, राज्यमा गएका मान्छेहरू भए। भागभण्डाका आधारमा तपाईँको हङ पार्लियामेन्ट हो, भागभण्डाका आधारमा सरकारमा जान्छन्, उसलाई आफ्नो मन्त्री मन्त्रालय र तपाईँको कमिसनमा मात्रै ऊ चल्ने भयो हेर्नुहोस्। उसले विश्वविद्यालयको शिक्षा यस्तो होला, आज चाहिँ के भन्दाखेरि यति उद्योग धन्दा कल कारखाना खोल्न पर्ला र विश्वविद्यालय प्रडक्ट भएका चाहिँ ह्युमन रिसोर्सहरू चाहिँ तपाईँको चाहिँ नेपालमा बसेर इम्प्लोइड होलान् भन्नेतर्फ उनीहरूको ध्यानै छैन हेर्नुहोस्।
उनीहरूकै छोराछोरी नेपाल छैनन् भने पछाडि त अनि अर्काको बारेमा, राष्ट्रको बारेमा, नेसनको बारेमा नेपालको शिक्षा नीति जस्तो भओस् भओस् उनीहरूले चासो नराखेको देखि हेर्नु, कुरा बुझ्नु भएन। उनीहरूले जतिसुकै तपाईँको खोक्रो कुरा गरे पनि कुरा बुझ्नु भएन। विश्वविद्यालयप्रति, नेपालको शिक्षाप्रति तपाईँ सरकारमा गएका मान्छेहरूले सुन्नु सरोकार नै नराखेको र उनीहरूले यो प्रति ध्यान नै नदिया हो। कुनै बेला यस्तो खालको परिस्थिति तपाईँको नेपालमा सिर्जना हुन जान्छ। मैले अघि नै तपाईँलाई भने हेर्नु, विश्वविद्यालयहरू सम्पूर्ण खाली हुन सक्छन्। नेपालको सेनामा, नेपालको आर्मीमा, नेपालको ब्युरोक्रेसीमा, नेपालको एजुकेसन सेक्टरमा हुने तपाईँको चाहिँ के भन्दा अत्यन्त रुरल एरियाहरूमा पढ्ने स्कुलमा टिचरहरू, कर्मचारीहरू, आर्मी सेनामा भर्ती हुने मान्छेहरू तपाईँको अब एक दुई वर्षमा तपाईँको खाली हुन गइसक्यो, खाली हुने अवस्था छ। सबभन्दा कुरो मियो राम्रो हुनु पऱ्यो हेर्नुहोस्, कुरा बुझ्नु भएन। देशको प्रधानमन्त्री गार्जेन हो हेर्नुहोस्। प्रधानमन्त्रीले माइक्रो लेभलमा, सूक्ष्म लेभलमा पनि देशको परिस्थिति, देशको शासन पद्धति, जनताले चाहिँ कस्तो खालको सर्भिस पाइरहेछन्, जनता के भनिरहेछ, कस्तो खालको परिस्थिति छ भनेर सरकारमा गएका प्रधानमन्त्रीले त्यो खालको कुरा बुझ्नुपर्ने कुरा हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यो बुझिसके पछाडि तपाईँले कुलपति, उपकुलपति, के अरे कुलपति तपाईँको जो भए पनि केही पनि फरक पर्दैन हेर्नुहोस्। शिक्षामा हेर्ने दृष्टिकोण प्रधानमन्त्रीले हस्तक्षेप गर्ने, आफ्नो मान्छे ल्याएर नियुक्ति गर्ने, भागभन्डा गरिदिने, भागभन्डा गरेर तपाईँको के भन्दाखेरि फलानु मान्छेलाई ल्याउनको लागि भागभन्डा गर्ने, ढिस्कानो मान्छेलाई ल्याउन भागभन्डा गरेर अनि विश्वविद्यालयको तपाईँको हामीले गुणस्तरीय शिक्षा हामीले प्राप्त गर्न सक्छौँ। अनि त्रिभुवन विश्वविद्यालयमा कोही मान्छे बस्छ राजनीति हस्तक्षेप भएपछि भन्नुहोस् त, दक्ष तपाईँको भाइस चान्सलर तपाईँको नआएपछि भन्नुहोस् त, अनि मान्छे के हुन्छ, निराशा हुन्छ। यो मान्छेले यो फलानु चाहिँ मान्छेको चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीको नातेदार हो, ढिस्कानो मान्छेको चाहिँ तपाईँको फलानु हो भन्ने किसिमको ट्रेन्डले के हुन्छ भन्नु होला भने यो मान्छे यो ढङ्गबाट आएको छ है, उसको क्षमता, उसको दक्षता, उसको इफिसियन्सी, उसको पोटेन्सियलिटी, ऊर्जा पहिले मान्छेले देखिसकेका हुन्छ। अनि निराश हुने चाहिँ तपाईँको पाटोतिर जान्छ हेर्नु। राम्रो मान्छे नियुक्ति गर्यो भने केही पनि कुरा भएन हेर्नुहोस्, दक्ष मान्छे नियुक्ति गर्यो भने होइन। दक्ष मान्छे नियुक्ति नगर्दाखेरि अनि मार्केटमा अनेक खालको कुराहरू आउँछन् हेर्नुहोस् होइन, आउँछन् अनेक खालको कुरा। यो मान्छेले के विश्वविद्यालय चलाउला भने त्यसले मार्केट नै तपाईँको के हुन्छ भने हस्तक्षेपपूर्ण तरिकाबाट तपाईँको पदाधिकारी नियुक्ति गरिदिइसके पछाडि त कुरा बुझ्नु भएन। यो मान्छे यस्तै हो, यसले के काम गर्छ र, यो पद लिन मात्रै आएको, यो 4 वर्ष 5 वर्ष बस्छ जान्छ, यो यसले केही गर्ने होइन भन्ने खालको निराशाको अवस्थामा अनि उसले कसरी सिलेबसलाई चेन्ज गर्छ, कसरी उसले चाहिँ राज्यसँग चाहिँ के भन्दाखेरि मलाई यो बजेट चाहिन्छ, यो डिफेन्स गर्छ उसले, अनि विश्वविद्यालयमा ढङ्गबाट लैजान्छु, यसरी चलाउँछु, सबै डिपार्टमेन्ट गर्छु, नयाँ खालका कोर्सहरू म ल्याउँछु, मलाई सपोर्ट गर्नु, राज्यले बजेट पनि थपिदिनु पऱ्यो विश्वविद्यालयले, प्राध्यापकहरूले चाहिँ यो ढङ्गबाट उनीहरूलाई चाहिँ के भन्दाखेरि उनीहरूलाई पनि प्रमोसन गर्नको निमित्त विभिन्न खालको चाहिँ फ्यासिलिटीहरू उनीहरूलाई पनि प्रोभाइड गर्नुपर्छ भन्ने किसिमको तपाईँको एउटा विश्वास चाहिँ हेर्नुहोस् है राज्यले लिनुपर्छ कि हेर्नुहोस्, अनि मात्रै तपाईँको हुन्छ। कुरा बुझ्नु भएन। हामीले त्यो विश्वास, त्यो खालको चाहिँ जनमानसमा, त्यो खालको चाहिँ हामीले विद्यार्थीमा त्यो खालको चाहिँ तपाईँको विश्वास हामीले दिलाउन सकेनौँ भने हेर्नुहोस् नेपाल एक दिन तपाईँको के हुन्छ भन्नुलाई खाली हुनेवाला छ हेर्नुहोस्। विश्वविद्यालयमा कस्तो कस्तो भन्नुला भने अब पहिला मास लेभलको स्टुडेन्टहरू हुन्थे होइन, विश्वविद्यालयमा विभिन्न विश्वविद्यालय भए पनि विद्यार्थीहरूको जाम चाहिँ के हुन्थ्यो भने त्रिभुवन विश्वविद्यालयमै पहिरो लाग्ने ट्रेन हुन्थ्यो होइन। त्यसले गर्दा मास लेभलमा विद्यार्थीहरू भएको कारणले पनि कतिपय टाइम पिरियडभित्र आइसकेको थियो, कोभिडको कारणले पनि हो हेर्नुहोस्, एउटा ठ्याक्कै एउटा सेड्युल बनिसकेको थियो हेर्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ केही समस्याहरू कोभिड पछाडि विद्यार्थीहरूलाई ट्र्याकमा ल्याउन केही समस्याहरू चाहिँ भएको हो है। अगाडि एउटा ट्र्याकमा आइसकेको थियो पहिला 72 भन्दा अगाडि चाहिँ है, 72 पछाडि चाहिँ यो कोभिडको कारणले केही अलिकति चाहिँ त्यसलाई चाहिँ टाइम टेबलभित्र फिक्स गरेर सर्टिफिकेट निकाल्ने कुराहरूदेखि लिएर रिजल्ट कपी करेक्सनदेखि कुराहरू, यी कुराहरू चाहिँ तपाईँको अहिले अलिकति त्यसमा चाहिँ तपाईँको केही कुराहरू हो होइन। तर अब विश्वविद्यालयले पनि नयाँ ढङ्गबाट विभिन्न खालको परीक्षा इक्जामिनेसनको यो सर्टिफिकेटहरू लिने कुराहरूमा नयाँ तपाईँको चाहिँ प्रविधि अप्नाएको छ। घरबाट अनलाइन फर्म भरेर चाहिँ तपाईँको सर्टिफिकेट मात्रै लिन जाने खालको कुराहरू छ होइन, फीहरू पनि त्यसरी तपाईँको तिर्ने त्यो कुराहरू ल्याउँ। तर कस्तो भन्नुला भने त्यो टाइम पिरियडभित्र तपाईँले भनेको एक दुईवटा कुराहरू हुन्छ। अब त्यो जिम्मेवार चाहिँ सम्बन्धित इक्जामिनेसन बोर्ड हुनु पऱ्यो होइन। मलाई यति दिनभित्रमा तपाईँले मलाई चाहिँ कापी ल्याएर तपाईँले दिनैपर्छ होइन, यति दिनभित्रमा तपाईँले बुझाइदिनै पर्छ, तपाईँ यति दिनभित्र अथवा उसलाई त्यही ठाउँमै बोलाएर होइन, त्यही ठाउँमा बोलाएर उसलाई कापी तपाईँले सक्दिनुहोस्, आजै फलाना दिन सक्दिनुहोस्। हामीले यसरी चाहिँ हाम्रो प्रोसेस अनुसार 10 दिनमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ सक्नुपर्छ, 15 दिन 20 दिनमा अथवा 1 महिनाभित्रमा हामीले रिजल्ट गर्नुपर्छ भन्ने किसिमको टाइट तपाईँको विश्वविद्यालयको प्रशासन, एक्जामिनेसन बोर्डको प्रशासन, विश्वविद्यालयको पदाधिकारीको तपाईँको चाहिँ टाइट चाहिँ तपाईँको एडमिनिस्ट्रेसन प्रशासन भएर त्यसलाई तपाईँको नियमसङ्गत तरिकाबाट कसैको दबाब बिना म यसरी हाँक्छु, म यसरी चलाउँछु भन्यो भने हेर्नुहोस् सबै सेड्युल, सबै टाइम पिरियडभित्र रिजल्टहरू सबै कुरा हुन्छ। हेर्नुहोस् आज 18 वर्षदेखि तपाईँको 40 वर्षसम्मको मान्छे कोही पनि नेपाल नबस्ने खालको इन्भाइरोमेन्ट बन्दैछ। हेर्नुहोस् कुरा बुझ्नु भएन, यस्तो खालको विकराल खालको अवस्था छ। सबै मान्छे एम्बेसी र तपाईँको के भन्दाखेरि युनिभर्सिटीका चाहिँ र विभिन्न चाहिँ तपाईँको के भन्दाखेरि विभिन्न ठाउँहरूका ढोकाहरू चाहिँ तपाईँको आज चाहिँ विद्यार्थीहरू ढकढकाउँदैछन् हेर्नुहोस् बाहिर युनिभर्सिटीमा भनेर। हेर्नुहोस् त यो बिजोग तपाईँको अवस्था होइन, यो अवस्थाले राज्यले उदासीन भएर हेर्ने हो। ठिक छ, संसारमा बच्चाको फ्रिडमको कुरा पनि, स्वतन्त्रताको कुरा पनि हो, ऊ संसारका जुनसुकै युनिभर्सिटीमा गएर उसले पढ्न पनि सक्छ। तर हामीले हाम्रो शिक्षालाई हामीले बलियो बनायौँ भने, शिक्षाको बेस हाम्रो बलियो भयो भने, हामीले पनि संसारकै युनिभर्सिटीहरूको जस्तो हामीले चाहिँ एजुकेसन हामीले चलाउन सक्यौँ भने, सब्जेक्टहरू डिपार्टमेन्टहरू हामीले खोल्न सक्यौँ भने, अनि के भने बाहिर विद्यार्थीमा हामी आउन सक्छौँ। जसलाई चित्त बुझ्छ नेपाल बस्छ, जसलाई चित्त बुझ्दैन बाहिर जान्छ। तर यहाँ हामीले अरू खालको संरचना छ, सोसल सेक्युरिटी ग्यारेन्टी छ, ल एन्ड अर्डर सिस्टमको पालना हुन्छ, सर्भिस डेलिभरी पनि राज्यले दिन्छ, बाटोघाटो सबै ठाउँमा टाइम पिरियडभित्र बन्छ, उद्योग धन्दा कल कारखानाहरू पनि छन् भने त एउटा खालको वातावरण बन्छ नि त। हेर्नुहोस् कुरा बुझ्नु न, त्यो वातावरण बन्यो भने बाहिरका मान्छे पनि फेरि नेपाल फर्किन्छ। बिहान सूर्य उदाएपछि आज दिन यस्तो हुन्छ भन्ने हामीले अनुमान गर्छौँ नि, कुरा बुझ्नु न। सरकारको त्यो पर्फर्मेन्स देखिनु पऱ्यो कि त्यो कुरा बुझ्नु न। मान्छेले आशा गर्छ नि, ल है सरकार यो ढङ्गबाट जाँदैछ है भनेर आशा तपाईँको एउटा आशा चाहिँ तपाईँको एउटा रूपान्तरण हुँदै जाने कुरा हो कि। अनि मान्छेले बल्ल सोध्छ ल है सरकारले यो गर्दैछ है, आजको दिन यसरी राम्रो हुँदैछ है, सरकार यो ढङ्गबाट जाँदैछ भनेपछि निजी क्षेत्र आफै तपाईँको के हुन थाल्छ त, लगानी गर्न थाल्छ। विदेश गएका मान्छेले पनि तपाईँको रेमिटान्सको पनि तपाईँको विभिन्न क्षेत्रहरूमा लगानी गर्न थाल्छन्। अब्रोड स्टडीमा गएका माइग्रेसनका रूपबाट गएका मान्छेहरू पलायन हुन सोच्ने मान्छेहरू पनि नेपालमा यो खालको इन्भाइरोमेन्ट छ है, ल है अब हामी पनि हाम्रो देशमा हामीले चाहिँ के भन्दा यसरी लगानी गर्छौँ र हामी पनि अब यसरी चाहिँ स्वतन्त्र रूपबाट निष्पक्ष के अरे एउटा नियम कानुनको सबैको कुराको चाहिँ एउटा डिसिप्लिनहरू सबै कुराहरू छ, अनुशासन छ। त्यसले गर्दा हामी पनि अब हाम्रै देशप्रति इमान्दार भएर हामी फर्क्यौँ भने, हामीले लगानी गऱ्यौँ भने त्यो खालको तपाईँको एउटा धारणा चाहिँ तपाईँको क्रिएट हुन्छ। हेर्नुहोस् त्यसले गर्दा राज्य नै सबभन्दा पहिलो चाहिँ तपाईँको जिम्मेवारी हो। हेर्नुहोस् तपाईँको ए लिएर आएको, बी प्लस ल्याएको, बी ल्याएको बच्चै नेपाल बस्ने भएन। त्योभित्र पनि फाइनेन्सियली तपाईँको स्रोतको कुराहरू हो, कुन क्लासको मान्छे छ हेर्नुहोस्, उसले 15-20 लाख रुपियाँ तपाईँको व्यवस्थापन गर्ने मान्छे त तपाईँ हिँडिहाल्यो हेर्नुहोस् है। उसलाई डाक्टर बन्नु छैन, इन्जिनियर बन्नु छैन, राम्रो चाहिँ प्रशासक बन्नु छैन, केही पनि छैन नेपालमा। उसले सबै कुरामा ऊ निराशा भएर गइसक्यो। अब बीभन्दा तलको ग्रेड ल्याएको बच्चा नेपाल बसेर त्यही पनि स्रोत जुटाउन सक्ने अन्त गइहाल्यो, स्रोत जुटाउन नसक्ने तपाईँको गल्फ कन्ट्रीतिर गयो। 10 वर्षसम्म त्यो मान्छे पढेर तपाईँले भनिहाल्नु भयो नि टाइममा रिजल्ट भएन, 4 वर्ष कोर्स छ, 10 वर्ष उसको लाइफ जान्छ। 10 वर्ष त यहाँ त उसले त कति हुने 40 लाख 50 लाख रुपियाँ खर्च गर्नुभयो, त्यो पछाडि पनि उसको ग्यारेन्टी छैन जबको। ऊ त गल्फ कन्ट्री जाने बित्तिकै तपाईँको 1 लाख 1.5 लाख रुपियाँ उसले कमाउँछ, अनि उसले 10 वर्षको लाइफको क्यालकुलेसन गर्छ। हेर्नुहोस् त हिसाब किताब ट्रान्जेक्सन। अनि को मान्छे नेपाल बस्ने भन्नुहोस् त? पढ्यो पढ्यो अनि 10,000 15,000को तपाईँको चाहिँ के भन्दाखेरि जब नपाएपछि त्यसले खानै पुग्दैन। एउटा कोठाको भाडा चाहिँ तपाईँको 10,000 छ। हेर्नुहोस् त यस्तो खालको परिस्थिति के कारणले भयो भन्नेतिर राजनीतिक दलहरू चिन्तित भएनन्। हेर्नुहोस् है, राजनीतिक दललाई मिठो भाषण गरिदियो भने, कार्यकर्ता उचालिदिने खालको कुरा गरिदियो भने, ताली पिट्ने मान्छे भयो भने उनीहरूलाई हुन्छ। हेर्नुहोस् अबको दुनियाँ, अबको राजनीति, अबको तपाईँको चाहिँ आर्थिक अवस्था, अबको शिक्षा नीति यो ढङ्गबाट लगेर चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् देश अगाडि बढ्न सक्दैन। जब शासन को माथि गर्ने भन्नुहोस् त, जब सबै मान्छे पलायन हुन थालेपछि सम्पूर्ण क्षेत्रहरू तपाईँको सुनसान र खाली हुँदै गए पछाडि देशको ट्याक्स कसरी उठ्छ भन्नुहोस् त?